कृषि ज्ञान केन्द्र कञ्चनपुरले स्थानीय तहका कृषि प्राविधिक तथा सरोकारवाला निकायसँग अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। उक्त कार्यक्रमको सभाध्यक्षमा कृषि ज्ञान केन्द्रका कृषि प्रसारक अधिकृत गोविन्द सिजापति रहनुभएको थियो भने प्रमुख अतिथिमा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय सुदूरपश्चिम प्रदेश सचिव एगेरा जोशी रहनुभएको थियो। उक्त कार्यक्रममा जिल्ला समन्वय समितिका अधिकृत, जिल्लामा रहेका 9 पालिकाका कृषि शाखा प्रमुख, बीमा क्षेत्रका प्रतिनिधि, एग्रोभेट सञ्चालकहरू, गैर सरकारी संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। कृषि ज्ञान केन्द्रले पालिकाहरूसँग मिलेर समन्वय र साझेदारीमा गर्न सकिने कार्यक्रमको विषयमा छलफल भएको थियो। पालिकाको कृषि शाखा प्रमुखहरूले आफ्नो पालिकामा भइरहेका कृषि सम्बन्धीका कार्यक्रमको बारेमा जानकारी प्रदान गर्नुभएको थियो।
के अरे हाम्रो तरकारी पकेटहरू सञ्चालन गर्नको लागि सूचना निकालेर अहिले हाम्रो चाहिँ अब त्यो छनौटको प्रक्रियामा छ। त्यसै गरी हाम्रो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत हाम्रो 12 लाख रुपियाँ चाहिँ तरकारी पकेट, नयाँ पकेट सञ्चालनमा छ। त्यसको पनि हामीले सूचना प्रकाशन गरेर अहिले अब छनौटको प्रक्रियामा छ। यति हो हाम्रो अहिलेसम्मको कार्य प्रगति किसिमको।
कार्यक्रमको बारेमा र अरू वर्ष जस्तै यो वर्ष हामीसँग अलिकति पैसा चाहिँ बजेट चाहिँ कम छ, किन भनेपछि यो निड्स नेपालसँग साझेदारी काम गर्दै आएको हेफर भन्ने एउटा संस्था रहेछ। त्यो संस्थाको काम आउँछ कि त्यसले चाहिँ कार्यक्रम दिन्छ भनेर उहाँसँग साझेदारी भनेर थुप्रै पैसा हामीले पनि 1-2 लाख रुपियाँ हामीले पनि छुट्याइदिएका छौँ र त्यो कार्यक्रम आइसकेको अवस्था चाहिँ छैन। र त्यसपछि हामीसँग थोरै 23 लाख रुपियाँ जति हामीसँग छुट्याएको छ र हामीले आफ्नो चालु खर्चमा चाहिँ 22 लाखको चाहिँ बजेट बनाएका थियौँ, जसमा हामी खाद्यान्न बालीमा 12.5 लाख रुपियाँ खर्च गर्छौँ। त्यसपछि सिँचाइ, त्यो मुख्य चाहिँ कृषिको लागि सिँचाइ भयो भने 5 लाख जति सिँचाइमा राखेका छौँ। त्यसपछि विषादी भनेर 2 लाख रुपियाँ राखेका छौँ र यो विषादीमा हामीले धेरै प्रयोग भयो र ट्र्यापको चाहिँ प्रयोग गर्छौँ र फेरोमोन ट्र्यापहरू चाहिँ भाँडाहरू दिन्छौँ भन्ने किसिमले हामी 2 लाख रुपियाँ त्यसमा छुट्याएका छौँ।
वार्षिक बजेट स्थानीय तहबाट छुट्याएको 40 लाख। 40 लाखमा कसरी छुट्याएको छ भने साना र मध्यम वर्गका किसानको उत्थान गर्ने गरी जो चाहिँ पोषण सुधार र जीवन आत्मनिर्भर गराउने र नगरपालिकालाई केही आत्मनिर्भर गर्न सहयोग टेवा गर्ने उद्देश्यले विभिन्न किसिमका कार्यक्रमहरू जस्तै आलसको बिउ वितरण 75% अनुदानमा, होइन, यो चाहिँ तरकारी बिउ वितरण सहयोग कार्यक्रमहरू, होइन, तपाईँको यो लक्षित वर्गलाई तरकारी बिउ वितरण सहयोग कार्यक्रमहरू, त्यस्तै गहुँको बिउ वितरण सहयोग कार्यक्रम 50% अनुदानमा, अन्य यो कृषि सामग्रीहरू स्प्रे ट्याङ्की वितरण सहयोग कार्यक्रम 50% अनुदानमा, तपाईँ सिल्पोलिन प्लास्टिक 50% अनुदानमा वितरण सहयोग कार्यक्रम 2 लाख रुपियाँ वार्षिक बजेट थियो भने यस्तै अलि क्षमता अभिवृद्धि तालिमहरू, कन्या च्याउको बिउ, कन्या च्याउ उत्पादन प्रविधि तालिम र तपाईँ बेमौसमी तरकारी उत्पादन तालिम।
सानो किसानहरूसँग गएर छलफल गरेर त्यही केही उत्पादनहरूलाई चाहिँ देखाउन सकिन्छ कि भनेर 8 लाख रुपियाँ चाहिँ त्यो उसमा चाहिँ विनियोजन गरेका थियौँ, जसमा हामीले दुईवटा वडामा चाहिँ तरकारीको, एकवटामा बगर खेती भनेर भीमदत्तको 19 यो चौधरा नदीको तल्लो बन्धमा चाहिँ सञ्चालन गर्ने भनेर छुट्याएका छौँ र दुईवटामा चाहिँ च्याउ खेतीको कार्यक्रम सञ्चालनमा रहेको छ। यसै गरी 50% अनुदानमा कृषकहरूलाई खाद्यान्न बालीको बिउ वितरण कार्यक्रम राखेको थियो, जसमा हामीले चाहिँ गहुँको बिउ वितरण गरेका छौँ। र यसै गरी आकस्मिक बाली संरक्षण सेवामा चाहिँ 1 लाख रुपियाँ राखेका छौँ, जसमा केही समस्या देखियो भने बालीमा तुरन्त हामी बाली संरक्षण प्रयोगशालासँग समन्वय गरेर चाहिँ बाली शिविरहरू सञ्चालन गर्ने योजनामा छौँ। र हामीले चाहिँ अर्को बेमौसमी तरकारीको बिउ वितरण भनेर चाहिँ 5 लाख रुपियाँ छुट्याएको छ। यो चाहिँ अब बसन्ती सिजनमा चाहिँ हामीले तरकारीको बिउ वितरण गर्ने चाहिँ योजना छ।
बजार र पोस्ट हार्भेस्ट मेसिनरी उपकरणमा अनुदान भन्ने कार्यक्रम छ। त्यस्तै प्रशोधन उद्योग स्थापना तथा सुदृढीकरण सहयोग कार्यक्रम रहेको छ। हिउँदे तथा बसन्ते मकैमा उन्नत प्रविधि सहित क्षेत्र विस्तार कार्यक्रम रहेको छ। त्यस्तै हरियो मलका लागि 50% अनुदानमा मूल तथा ढाँचाको बिउ वितरण कार्यक्रम रहेको छ। गाउँ क्षेत्रमा बाली चक्रको रूपमा भटमास खेती प्रवर्धन कार्यक्रम रहेको छ।
तालिममा 1.5 लाख मा सानसानो कार्यक्रम छ। अनि एउटा तेलहन बाली ब्रान्डिङ योभन्दा अगाडि 2 साल अगाडि मात्रै सूचना नेपाल सरकारले तेलहन बाली प्रवर्धन कार्यक्रम भनेर चाहिँ 10 लाख कति दिएको थियो। त्यही बिउ बिजनमा 40-50 हजार खर्च गर्यो, अरू सबै तेलहन बाली
भन्ने मान्यता नै हो, किनकि क्षतिपूर्तिको सिद्धान्त चाहिँ दोहोरो हुँदैन भन्ने हो, होइन।
अनि बफर जोन एरियाभन्दा बाहिर भएको क्षेत्रलाई चाहिँ हामीले कन्टिन्यू दिएको छौँ, जस्तै हामीले डडेलधुरामा।
कार्यक्रमका प्रमुख अतिथि भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय सुदूरपश्चिम प्रदेश सचिव यज्ञराज जोशीले कृषि क्षेत्रलाई अझै बलियो र सक्षम बनाउनका लागि सबैले मिलेर अगाडि बढ्नुपर्ने बताउनुभयो। साथै उहाँले प्रत्येक पालिकामा एउटा विशेषता बोकेको पालिका हुनुपर्ने, जस्तै चैते धान, आलु, तरकारी लगायत अन्य विशेषताहरू बोकेर पालिकामा काम हुनुपर्ने बताउनुभयो।
र एउटा पालिकामा एउटादेखि तीनवटा वस्तुहरू कृषिमा मेरो विचारमा को एउटा कार्यक्रममा यहाँहरूको देखिने प्रकारको चाहिँ कार्यक्रम हुनुपर्छ जस्तो मलाई लाग्छ। उदाहरणको लागि हामीले भीमदत्त नगरपालिकालाई वित्तीय हस्तान्तरणमा चैते धानको लागि भनेर मेरो ख्यालले पैसा छुट्याएको छ। किन छुट्याएको भन्दाखेरि म यो जिल्लाको कार्यालय प्रमुख भएर पनि चलाउँदाखेरि यो भीमदत्तमा अलिकति चैते धानका कुराहरू उठेका थिए र कञ्चनपुरको बेलडाँडीमा पनि थियो र अनि यो बेदकोटको हात्तीथला एरियामा पनि भएको हुनाले यसमा राखिया छ। र केही पालिकाले चैते धानसँग गरेर यो वर्ष देख्न पाइयोस्, किन भन्दाखेरि अघि यहाँहरूले हेर्नुभयो साना सिँचाइको प्रोग्रामहरूमा वडा तोकेर आएको छ, एउटा निर्वाचन विशेष क्षेत्र भनेर कार्यक्रम राखेका छौँ हामीले, एउटा ज्ञान केन्द्रलाई ओपेनली काम गर्न सजिलो हुन्छ भनेर राखेका छौँ। र कुनै ठाउँमा फलफुल खेतीमा जाओस्, फलफुललाई पनि यहाँहरूले बढाउनु हुनेछ। हाम्रो कृषि क्षेत्रलाई बचाउनुपर्छ। कृषिलाई बुझ्ने मान्छेहरू धेरै थोरै मात्र छ। र यहाँहरूले एउटा के विचार गर्नु पर्यो भन्दाखेरिमा प्रत्येक शाखा प्रमुखले आफ्नो हेडलाई काउन्सिलिङ के गर्न सक्नु पर्यो कि कृषि बिना, कृषि मूलस्य जीवनम र कृषि बिना यो जनताको विकास हुँदैन, देशको विकास हुँदैन भनेर यहाँहरूले उहाँहरूलाई सिकाउनै पर्छ। किन कतिपय अप्राविधिक व्यक्तिले यो कुराहरू बुझ्दैनन्, नबुझ्ने भएको हुनाले उहाँहरूलाई यो महत्त्व हुँदैन। उहाँहरूले के बुझ्छ भन्दा ओहो 50 लाख रुपियाँ राखियो, यो ठुलो पैमाना हो कृषि क्षेत्रको लागि भनेर बुझ्छ। त्यो कृषि होइन हामीले गर्न खोजेको, एकदमै केही पनि राखेका छैन। म विशेष धन्यवाद दिन चाहन्छु पुनर्वास नगरपालिकाको प्रमुख र त्यहाँको कृषि शाखा प्रमुखलाई, जसले कमसेकम 1 करोड रुपियाँ छुट्याएको छ। हाम्रो आगामी योजना कस्तो छ, यदि यो तलमाथि परेन भने म तपाईँलाई एउटा भविष्यको प्लानिङ बताउँदा एउटा पालिकामा रु 1 करोड बराबरको कृषि प्रोग्राम सञ्चालन गर्ने र यसका लागि कुन पालिकामा कुन चिज बेस्ट हुन्छ भनेर हामी एउटा सामान्य मन्थनमा छौँ। यो कुनै एक्चुअल भइसकेको छैन, तर हाम्रो सोच छ, कृषि मन्त्रालयको सोच छ, अब यो सानोतिनोमा नजाने, एउटा पालिकाले एउटा पहिचान दिनुपर्छ भन्नेमा छौँ। र मलाई के लाग्छ भन्दाखेरि दोधराले केमा पहिचान देखाउनुपर्छ, दोधरा पालिकासँग पैसा छैन भने कृपया तपाईँ यहाँ आउनुहोस्, कृषि ज्ञान केन्द्रमा आउनुहोस्, हामीसँग पैसा छ। कि तपाईँलाई परवल खेती जो पहिला हामीले, मलाई लाग्छ हामी 30 वर्ष अगाडि यो क्षेत्रमा काम गर्दाखेरि हामी देख्थ्यौँ परवल इन्डियाको देहलीमा जान्थ्यो, तर पछिल्लो चरणमा भारत एकदम बाठो देश छ, उसले रोक्यो र अब फेरि 2 वर्ष अगाडिदेखि यसलाई चाहिँ फेरि तताउन सुरु गरिएको हो।
हाम्रो कार्यक्रम विगतका वर्षहरू जस्तै अन्तर्क्रियात्मक कार्यक्रम हो। विशेष गरेर यो आर्थिक वर्षमा कृषि ज्ञान केन्द्र कञ्चनपुरबाट सञ्चालन गरिने क्रियाकलापहरू के के हुन्, कार्यक्रमहरू के के हुन् र त्यसको सही रूपमा चाहिँ कार्यक्रम कार्यान्वयनका लागि हामीले सम्पूर्ण सरोकारवाला निकायहरू मार्फत समन्वयात्मक भूमिका निर्वाह गरेर कसरी त्यो कार्यक्रम सम्पन्न गर्न सकिन्छ, एकले अर्कोबाट कसरी सहयोग लिन सकिन्छ, ती क्रियाकलापहरू कुन कुन ठाउँमा कसरी कसरी सञ्चालन भइरहेका छन् भन्ने हिसाबले आपसिक समन्वय, सहकार्य र छलफल कार्यक्रम हो। त्यो सँगसँगै अन्य क्रियाकलापहरूमा स्थानीय तहमा देखेका समस्याहरू अथवा अन्य कार्यालयमा भएका समस्याहरू आपसिक छलफल गरेर समाधानका उपाय खोज्ने आजको बैठकको चाहिँ विशेष गरेर अथवा अन्तर्क्रिया कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। अन्तमा फेरि यहाँहरू सबैको उल्लेख्य उपस्थितिका लागि हार्दिक आभार व्यक्त गर्दै हार्दिक स्वागत गर्दै यहाँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
हाम्रो यो स्थानीय तहमा कार्यरत कृषि प्राविधिक तथा सरोकारवाला निकायहरूसँगको यो अन्तर्क्रिया छलफल कार्यक्रम रहेको थियो। यो कार्यक्रम अन्तर्गत हामीले कृषि ज्ञान केन्द्र कञ्चनपुरले गरेका कार्यहरू र पालिकाले गरेका विभिन्न किसिमका कृषिका कार्यहरू र यो वर्ष सञ्चालन हुने कार्यक्रमको बारेमा आज हामीले बृहत रूपमा छलफल गरेका छौँ र आगामी दिनमा सहकार्य गरेर समन्वय गरेर गर्न सकिने विभिन्न किसिमका कार्यक्रमको बारेमा पनि आज छलफल भएको छ। यो कार्यक्रम गर्नेको मुख्य उद्देश्य भनेको किसानहरूलाई हाम्रो कृषि ज्ञान केन्द्रबाट सञ्चालन हुने विभिन्न कार्यक्रमहरूको सूचना सहज तरिकाले कसरी पुर्याउन सकिन्छ। अझै पनि धेरै ठाउँबाट सूचनाहरू नपाएको भन्ने गुनासोलाई सम्बोधन गर्नको लागि पालिका स्तरमा कृषि विकास शाखा प्रमुखहरूलाई आज अन्तर्क्रिया मार्फत यही जसरी सक्यो वडा स्तरमा सूचनाहरू पुर्याउन र कृषि ज्ञान केन्द्रबाट सञ्चालन हुने, पालिकाबाट सञ्चालन हुने कार्यक्रमहरूलाई एउटै आफ्नो अपनत्व गरी कार्यक्रमहरूको गुणस्तर अथवा राम्रोसँग सञ्चालन गर्नको लागि हामीले यो कार्यक्रम सञ्चालन गरेका थियौँ र कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको छ। धन्यवाद।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।